सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। ए कामले पाको नामले पाको कामी दाइको छोरो, ए नला माया नखाम कसम मनै मेरो रोको।
काट्नु।
हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। हे देउन सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर। अनि मन्तर छुटे माया कुना र कन्तर, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल। भेटे माया मोहनी मन्तर छुटे माया कुना र कन्तर, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल। ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल।
A different voice of Nepal, फरक सन्देश.com।
स्वागत छ यहाँलाई,
धन्यवाद छ हजुर।
नाम सहित भनिदिनुहोस् न।
चन्द्रकीर्ति मगर।
भाइले स्वागत छ।
नमस्ते, म विनय कार्की।
के गर्दै हुनुहुन्छ काठमाडौँमा, कसरी बित्दैछन् लकडाउनहरू?
लकडाउनहरू अब बितिराखेको छ, कहिले चाहिँ अब घरमै बसेर बितिराखेको छ भनौँ। अब कहिले खुल्छ कहिले लकडाउन हुन्छ होइन, बाहिर हिँड्न पाउँदैन, त्यही त हो नि।
चन्द्रजीसँग चाहिँ मेरो पहिलो दोस्रो अन्तर्वार्ता हो।
हजुर,
हाम्रो एकजना भाइ आउनु भएको छ हाम्रो फ्रेममा, उहाँलाई म उहाँतर्फ फर्किन चाहेँ। भाइको घर चाहिँ कहाँ अरे?
मेरो नवलपरासी।
नवलपरासी।
हजुर, अहिले बस्ने खाने सब भइरहेको छ।
के गर्दै हुनुहुन्छ यहाँ? गीत पनि गाउनु भएको छ कि? कुन गीत गाउनु भएको छैन?
गीत त म गाएको
छैन, हजुर, रुचि छ।
रुचि चाहिँ हो। ए कुनै एउटा गीत एकचोटि गीतबाटै सङ्गीतबाटै सुरुवात गरौँ न त, एउटा गीत गाइदिनुहुन्छ।
हे देउन सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर।
देखि नै सुरुवात गर्नुभएको भन्ने सुनेको हो र?
हजुर हजुर।
अनि त्यतिखेर घटेका केही घटनाहरू छन् कि एकदमै रमाइला घटनाहरू?
रमाइला घटनाहरू त छन्, थुप्रै छन् होइन।
ल भन्नुहोस् न, सेयर गर्नुहोस् न हामीसँग आज।
आज चाहिँ अब हजुरसँग चाहिँ भेट भएको चाहिँ दोस्रोचोटि भयो। हाम्रो यो फरक सन्देश युट्युब च्यानल पनि आउनु भएको छ, उहाँसँग चाहिँ पहिलो भेट हो।
हजुर, उहाँसँग चाहिँ पहिलो भेट।
मेरो चाहिँ बाल्यकालदेखि नै गाउने गर्थेँ मैले होइन, सानैदेखि नै गाउने गर्थेँ।
हजुर,
त्यो भएको कारणले गर्दा घटनाहरू छन् थुप्रै। अब स्कुलमा गएर गाउने अनि
के गाउनुभयो त स्कुलमा चाहिँ? कस्तो गाउनुभयो स्कुलमा? पहिलो दोस्रो हुन्छ नि, एउटा प्रतिस्पर्धा पनि हुन्थ्यो कि?
प्रतिस्पर्धा पनि हुन्थ्यो हुन त। त्यो बेला चाहिँ अब एकल गीत भन्ने थियो कि, अनि दुईमा पढ्थेँ म त्यो बेला, दुईमा दुई वर्षदेखि पढ्थेँ सायद।
दुई कक्षामा पढ्दाखेरि गाउनु थाल्नु
अब हजुर जस्तो त्यो बेला त चाहिँ जस्तो हजुर जस्तो अब पत्रकार भइदिए भए त्यो बेला सायद भाइरल हुन्थ्यो कि जस्तो लाग्छ कि।
है?
थुप्रै गाउने अब बिएमा चाहिँ
चाँडै जन्मेर तपाईँले गल्ती गर्नुभयो।
अब यो अहिलेको यो प्रविधि युगमा जन्मेको भए हुन्थ्यो। अब त्यो बेला चाहिँ
बाबुआमाले पहिले भन्नु पर्दैन थियो।
बाबासँग सल्लाह गरेको भए हुन्थ्यो।
के चाहिँ कस्तो हुन्छ नि स्कुलमा गाउँदाखेरि?
स्कुलमा गाउँदाखेरि चाहिँ एउटा घटना एकदमै कहिले पनि नबिर्सिने घटना, र मैले पनि एउटा एभरेस्ट के अरे कुन रे भाइ अस्तिको एभरेस्ट वाल टिभी, एभरेस्ट वाल टिभीमा पनि मैले इन्टरभ्यू दिएको थिएँ। त्यो बेला चाहिँ मैले त्यो बेला पनि मैले भनेको थिएँ होइन, अब हेर्नुभएको छ, हाँस्नुभयो, के अरे हाँसो लाग्ने नै छ, तर मेरो लागि चाहिँ दुःखदायी नै हो। एक वर्षको
कस्तो के भयो?
पढाइ नै ग्याप भयो मेरो त्यो गीतले गर्दा।
गीतले गर्दा पढाइ नै ग्याप भयो? के बाहिर पढ्न छोडेर चाहिँ बाहिर गएर गीत गाउनुहुन्थ्यो कि के?
हजुर हजुर, त्यसो होइन, अब हेड सरले चाहिँ बिहिबारको दिनमा एउटा गीत भोलि शुक्रबार कार्यक्रम छ, त्यसपछि एउटा गीत बनाएर आउनु सबैले भनेर भन्नुभएको थियो। अनि त्यसमा पनि दुईमा पनि म पनि गीत गाउने रहर भएको कारण दुईमा पढ्ने बेला शुक्रबार कार्यक्रममा म पनि भाग ल्याउनु छ बुवा, अब शुक्रबारको दिनमा भोलि के गीत गाउने त भनेर भन्दाखेरि बुवालाई भन्दाखेरि बुवा टिचर नै हो।
बुवालाई, बुवा चाहिँ के गर्नुहुन्थ्यो? टिचर नै हो।
हजुर त्यही
बुवा टिचर हो, टिचर बुवाले नै भन्नुभएको गीत गाउने भनेर कि हेड सरले चाहिँ भने?
हजुर हेड सरले चाहिँ भन्नुभयो होइन। अनि मेरो बुवाको चाहिँ के भन्छ घर बसी बसाउ थियो, पेन्सन भइसकेको थियो होइन।
ए
अनि बुवालाई मैले सोद्धाखेरि के गीत गाउने भन्दाखेरि बुवाले चाहिँ अलि एकदम जोक गर्ने कि, अब जोक गर्न त हल्का मलाई पनि आउँछ आउन त होइन, तर बुवाले चाहिँ एकदम जोक गरेर मलाई चाहिँ के सिकाउनु भयो भने अरू चाहिँ मलाई गीत केही पनि आएन, अब एउटा गीत सिकाइदिन्छु त्यो गीत गाउनु भन्नुभयो। त्यसपछि एउटा अलिक उच्छृङ्खल खालको गीत सिकाइदिनु भयो। अनि त्यसपछि त्यो गीत चाहिँ सिकाउनु भयो।
अच्छा, के चाहिँ थियो गीत? गीत
अनि मेरो मनमै रहिरह्यो होइन। तर बुवाले फेरि नगाउनु यो गीत, अब मैले यो अहिले यसो रमाइलो मात्र गरेको, अरू अरू गीत गाउनु भन्नुभयो होइन। अनि अब हेड सरलाई चाहिँ टर्चर दिने खालको चाहिँ गीत थियो कि त्यस्तो खालको गीत थियो। अनि त्यो भएर दुईमा एकमा फर्स्ट भएको, दुईमा चाहिँ फेल भएँ म।
त्यो गीत सुनाउन मिल्दैन।
गीत त्यही त म सोध्दैछु, म त्यो गीत कस्तो गीत थियो हेड सरलाई टर्चर दिने खालको र त्यो गीतले गर्दा तपाईँ फेल हुनुभयो, कुन गीत थियो? ल हामी सेयर गरौँ।
एकमा फर्स्ट भइदिएँ म होइन। दुईमा जाँदा फर्स्ट मात्र नभएर अब पास मात्र हुनुपर्थ्यो होइन। अब रिजल्ट हेर्दाखेरि अब नम्बर हेर्दाखेरि सबै चाहिँ अब सेकेन्ड आएको रहेछु म होइन। गीतले गर्दा चाहिँ फेल भइदिएँ कि म। गीत चाहिँ कस्तो थियो भनेपछि के गीत गाउन लगाउनु भयो भनेपछि पानी बुवाले सिकाएको छोरालाई
त्यो पनि बुवाले सिकाइदिएको गीत है छोरालाई। के चाहिँ गीत ल भन्नु
पानी पऱ्यो केराको बुङ्गामा आगो लगाइदियो हेडमास्टर जुङ्गामा भन्ने चाहिँ सिकाइदिनु भएको थियो कि।
लगाइदिनु भयो कि गीत गाउनु भयो त?
गीत मात्र दिएको तर अब जला जस्तो मान्नुभयो जुरुक्कै अब स्टेजमा उठेर जानुभयो हेड सर होइन।
सरले जला जस्तै मान्नुभयो, गाउँदा गाउँदै उठ्नुभयो,
गाउँदा गाउँदै उठ्नुभयो। त्यसपछि
तँलाई पक भन्नुभयो।
अनि सर लास्ट इक्जाम थियो कि त्यो बेला, फेरि लास्ट लास्ट भइसकेको थियो इक्जाम। अनि वार्षिक परीक्षा हुँदै थियो अनि शुक्रबार कार्यक्रम थियो।
वार्षिक परीक्षा हुँदै थियो।
त्यो बेला चाहिँ अब गीत पनि गाउने मैले होइन, गीत अब बच्चा हुँदाखेरि त अब यस्तै अब धेरै जोक गरेर होइन गाउँघरमा गाइन्।
भनेपछि तपाईँ त जन्मिँदै तीन पातको मान्छे हो।
जन्मिँदाखेरि त खै अब कति पात थियो त्यो त थाहा भएन होइन, गाउन चाहिँ गाइन्थ्यो।
त्यत्रो हेड सरलाई दुई कक्षामै तपाईँले ढालिदिने त्यस्तो भयो भने सरले ढाल्नु।
अब सरै ढाल्नुभयो मलाई, मैले चाहिँ गीत मात्रै भनेको होइन, गीत मात्रै सुनाएको, तर सरले चाहिँ मलाई
ल त एकचोटि त्यो गीत तपाईँले शब्द त भन्नुभयो, कसरी गाउनुभयो एकचोटि भन्नु।
त्यो बेला चाहिँ साइली भाका भन्ने थियो गाउँघरमा चल्ने होइन, यस्तो सिकाइदिनु भएको थियो कि
हजुर,
हे पानी पर्यो साइली केराको बुङ्गामा आगो लगाइदेऊ हेडमास्टर जुङ्गा भन्ने चाहिँ गीत, त्यो गीत गाएको थिएँ कि मैले।
भनेपछि पछि फेल भयो भने पढ्न त पढ्नुभयो।
पढ्यो, फेल भयो पढ्यो।
अहिले हेड सरलाई त्यो कुरा गर्दा के भन्नुहुन्छ?
उहाँसँग चाहिँ यस्तो कुरा चाहिँ सेयर भएको छैन, तर उहाँ चाहिँ बेला बेला भेट्ने बित्तिकै हाँस्नुहुन्छ।
हेड सर यतिखेर हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ भन्नुहोस्।
अब हेड सरलाई चाहिँ यतिखेर हेर्दै हुनुहुन्छ भने अवश्य पनि हेर्नुहुन्छ होइन। अब त्यही हो, अब मेरो एक वर्षको पढाइ ग्याप भइदियो, अब अरू त केही पनि छैन, त्यस्तै अब बच्चा हुँदाखेरि हुन्छ त्यस्तो।
सजाय एक वर्षको सजाय दिनुभयो।
एक वर्षको सजाय दिनुभयो एउटा गीतले गर्दा।
ल ठिकै छ। अब एउटा अब त्यसै पनि तपाईँ गायक हुनुहुन्छ, अलि ठुलो रुखको हाँगा के अरे वृक्षमुनि बसेको ज्योति मगरको भाइ हुनुहुन्छ, स्पेसल्ली उहाँ भन्नुपर्छ।
भाइ नै अङ्कल हो।
ए अङ्कल चाहिँ पर्नु, अङ्कल चाहिँ पर्नुहुन्छ, ज्योति मगरको अङ्कल पर्नुहुन्छ,
हजुर एउटै घरको हो हामी।
एउटै घरको हुनुहुन्छ। हाम्रो भाइतर्फ फर्किन चाहे अनि भाइका पनि यस्तै के रमाइला पलहरू छन् कि नवलपरासीको
त्यस्तो त्यस्तो छैन।
तपाईँको गीतै सुनाऊ एउटा, एकदम राम्रो एउटा गीत सुनाऊ ल।
तराई भेगमा हुर्किनु भएको? एउटा गीत सुनाउँ त्यसो भए।
खेम सेन्चुरी दाइको अहिले चलेको गीत।
तपाईँको एकदम मनपर्ने गायक हो क्या खेम सेन्चुरी?
हजुर, अहिले चलेको भएर चाहिँ गीत।
चलेको भएर।
हजुर हजुर, अहिले चल्नु भएको छ गीतै चल्नु।
हजुर, भोलि पर्सि अरू चल्यो भने अरू मनपर्छ।
हजुर हजुर।
हजुर,
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा।
ए कामले पाको नामले पाको कामी दाइको छोरो, ए नला माया नखाम कसम मनै मेरो रोको साइली, हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
एकदमै मिठो मिठो।
A different voice of Nepal. फरक सन्देश .com।